नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ मदुरोको अधुरो शिक्षा। संसारमा के के भइरहेछ हौ? समाचार आयो, भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो अमेरिकामा छन् रे, तर भ्रमणमा होइन नि, नियन्त्रणमा, बुकलिनको डिटेन्सन सेन्टरमा। त्यसै बेला नेपालमा दुईवटा राष्ट्रिय घटना एकैसाथ घटे। पहिलो, केही नेताहरूको रगत प्रेसर कुकरमा चामल जस्तै उम्लियो। दोस्रो, सामाजिक सञ्जालमा मार्क्स, लेनिन, ह्युगो च्यावेज अचानक पुनर्जीवित भएर स्ट्याटस पो लेख्न थाले। ट्विटरमा क्रान्ति उफ्रियो, फेसबुकमा साम्राज्यवादको शव यात्रा निस्कियो, टिकटकमा देशभक्ति तालमा पो नाच्न थाल्यो। संसार दुई भागमा विभक्त देखियो। एकातिर ट्रम्पको ट्विट, अर्कातिर समाजवादीहरूको विरोधी स्ट्याटसको स्टिकर। अमेरिकाको कदम गलत हो, यसमा कुनै शङ्का छैन, तर निकोलस मदुरो पनि पूर्ण रूपमा सही थिए भनेर इतिहासले कसम चाहिँ खाँदैन नि। कारण सरल छ। नेपाली वाम नेताहरूले जसलाई क्रान्तिको आइकन मानेका थिए, ती व्यक्ति पनि हाम्रै नेता जस्तै गरिबको नाममा जनतालाई गरिब नै बनाइराख्ने अभ्यासका नायक रहेछन्। उनी सिधै बस ड्राइभरबाट सत्ताको ड्राइभर बनेका पात्र छन्। बस चलाउँदा स्टपमा रोक्न जान्ने, तर सत्ता चलाउँदा जनता चाहिँ रोकिनुपर्छ भन्ने मान्यता बोकेका राष्ट्रपति। स्टियरिङ समातेपछि उनले देशलाई दायाँ बायाँ होइन, सिधै आर्थिक अन्धकारको लेनमा पो पुर्याए। मदुरो शासनको सबैभन्दा मौलिक उपलब्धि के थियो भने किसानलाई खुसी पार्न बङ्गुर किसानहरूलाई यति भारी अनुदान दिए कि किसानले उत्पादन गर्नुपर्ने झन्झटबाट मुक्ति पाए। खेतमा पसिना बगाउनुको सट्टा फारममा हस्ताक्षर काफी भयो। नतिजा के भयो? उत्पादन खस्यो, आयात उफ्रियो, किसान अनुदानको लाइनमा उभिँदा देश भने उत्पादनको लाइनबाटै बाहिरियो। तेलको मूल्य झरेपछि बल्ल थाहा भयो, तेल मात्र खसेन, देशका खुट्टा त पहिले नै चिप्लिसकेका रहेछन् नि। रोजगारी थिएन, कर थिएन, विकल्पै थिएन, बाँकी थियो त केवल भाषण, त्यो पनि नेपाली नेताकै स्टाइलमा। यो घटनाको आँखी झ्यालबाट नेपाललाई चियाउने मौका पनि मिल्छ, किनकि हामी पनि त दशकौँदेखि यस्तै नाटक निरन्तर मञ्चन गर्दै आएका छौँ, अलि फरक नाममा, अलि फरक शीर्षकहरूमा। नेपालका केही कम्युनिस्ट नेताहरू अहिले निकै दुखी देखिन्छन्। दुःख यति गहिरो छ कि वक्तव्यमा तर्क होइन, नारा झर्छ, साम्राज्यवाद मुर्दाबाद। यसरी गुन्जिरहेको छ, मानौ साम्राज्यवाद अहिले नै आइसियुमा भर्ना हुँदैछ। रोचक कुरा के छ भने यिनै नेताहरूले केही वर्ष अघि ठुलो गर्वका साथ घोषणा गरेका थिए, मदुरोको शासनलाई हामीले बचायौँ भनेर। कसरी? फेसबुक स्ट्याटसबाट। इतिहासमै पहिलो पटक कुनै एउटा सरकार स्ट्याटसको स्टिकरबाट जोगिएको थियो। नेपालमा पनि मदुरो शैली अभ्यासमै छ नि। यो शैली अत्यन्तै मानवीय पनि छ। यति मानवीय कि अर्थतन्त्र भावुक भएर बेहोस होला जस्तो छ। उदाहरणका लागि सत्तामा आउने बित्तिकै 70 वर्ष नागेकालाई वृद्ध भत्ता दिने घोषणा गरियो। सुन्नमा पवित्र, देख्नमा लोकप्रिय, मत तान्नमा अचुक अस्त्र। तर बजेटले क्याल्कुलेटर थिचेपछि पो थाहा भयो, देश बुढो हुँदै जाने तर विकास कहिल्यै जवान हुनै नपाउने। यसरी देशमा सडकको उमेर घटेन, अस्पतालको सास बढेन, तर ऋण चाहिँ जवान भयो। विदेशी ऋण, त्यो पनि महँगो ब्याज र स्याजसहित। कृषिमा अनुदान पनि आयो, त्यो पनि पुरै समाजवादी स्वादमा। तर एउटा सानो प्रश्न सोध्ने फुर्सद कसैलाई भएन। झन्डै 1.5 अर्ब जनताको अर्थतन्त्र बोकेको भारतले जुन मात्रामा कृषि अनुदान दिन्छ, त्यो खेलमा नेपाल कुन लेगमा खेल्दैछ? नतिजा के भयो भने नेपालका किसान बजारमा कमजोर, नीतिको पोस्टरमा बलिया देखिए। हाम्रा खेतमा भने भारतीय अनुदानको छाया पर्यो र किसान नीति सुन्दै सुस्केरा हाल्दै अझै अनुदानकै पर्खाइमा छन्। यसैबीच नेपाली काङ्ग्रेसले भने झोक्किएर हो कि झुक्किएर सुधारको बाटो पो समात्यो। घाटामा डुबेका सार्वजनिक संस्थानलाई निजीकरण गर्यो, कम्युनिस्टको भाषामा देश बेच्यो। आज ती संस्थानहरू अझै सरकारकै हुन्थे भने सायद बजेट मात्र होइन, देश नै आइसियुमा हुन्थ्यो।
सुधार भन्ने चिज यस्तो रहेछ, ताली कम परिणाम धेरै दिने। क्रान्ति भने ताली धेरै उत्पादन कम हुँदो रहेछ। तर रमाइलो कुरा के छ भने अहिलेका काङ्ग्रेसीजनलाई विगतमा काङ्ग्रेसले के राम्रो गरेको थियो भनेर भन्ने र के गर्नुपर्छ भन्ने जान्ने शुद्धि बुद्धि पनि पुरै हराइसकेका जस्तो छ। त्यसैले यो लडाइँ उधार सुधार र पोस्टर समाजवादी बीचको हो। एकातिर भनिन्छ राज्यले सबै हेर्छ, अर्कातिर व्यवहारले भन्छ राज्यले सबै बिगार्छ। मदुरो यही द्वन्द्वका प्रतीक बने, अहिले बन्दी। मदुरो तानाशाह थिए भनेर ट्रम्पले भनेछन्। यो सुनेर उत्तर कोरियाका किम जोङ उनले हाँस्दै कुर्सीबाट लडेको खबर त आएको छैन, तर कल्पनामा चाहिँ उनले भनेको सुनिन्छ, हेलो ट्रम्प, म पनि त तानाशाह हुँ, फरक यति हो मेरो जमुनी मुनि तेल छैन, तर माथि परमाणु बमको बटन चाहिँ छ। अमेरिकी अन्तर्राष्ट्रिय मापदण्ड सरल छ क्या, जहाँ तेल छ त्यहाँ लोकतन्त्र चाहिन्छ, जहाँ बम छ त्यहाँ शान्ति। नेपालका कम्युनिस्ट नेताहरूलाई भने यति गहिरो पाठ्यक्रम नै चाहिँदैन, एउटै सूत्र काफी हुन्छ, जो अमेरिका विरोधी ऊ क्रान्तिकारी। नेपालमा भेनेजुएला कहाँ पुग्यो भन्ने भन्दा मदुरो कहाँ पुगे भन्ने चासो ठुलो छ, किनकि नेपालका नेताहरूलाई मदुरो एक महान नेता हुन्। आफ्ना महान नेताका पोस्टर च्यातिँदा आक्रोश आउनु स्वाभाविकै होला। अन्त्यमा दृश्य स्पष्ट छ, मदुरो अमेरिकी अदालतमा कराइरहेका छन्, हाम्रा नेताहरू माइक्रोफोनमा, किम मिसाइलसँगै छन्, ट्रम्प ट्विटसँग, र हामी पाठ नपढ्ने विद्यार्थी झैँ अर्को कक्षा पर्खिरहेका छौँ। अर्को मदुरो, अर्को पोस्टर, अर्को नारा, गजब छ हाम्रो पारा। त्यसैले मदुरोको अधुरो शिक्षा यही हो कि बस चलाए झैँ शासनलाई चलाउँदा दुर्घटना निश्चित हुन्छ। चालक त कहिलेकाहीँ उत्रन पनि सक्छ, तर जनतारूपी यात्रु भने पक्का डुब्छन्, पक्का डुब्छन्। नमस्कार।